शनिबार दिउँसो सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भयो। दोलखाको तामाकोशी बजार नजिकैको पक्की पुल छेउमा एकजना महिला हिँड्दै नदीतिर गइरहेको उक्त भिडियोमा देख्न सकिन्छ। हिँड्दै तामाकोशीतिर अघि बढिरहँदा माथिबाट भिडियो खिचिरहेका र अन्यले उनलाई त्यतातिर नजान भनिरहेका छन्, तर उनी एकसुरमा नदीतिर अघि बढिरहिन्। भिरालो ठाउँबाट नदी किनारमा पुगेकी उनलाई माथिबाट कराउँदै रोक्ने कोसिस समेत भयो, तर उनलाई कसैले रोक्न सकेनन्। नदीतिर अघि बढिरहेकी उनलाई रोक्न एकजना युवक किनारमै पुगे पनि ती महिला केही सेकेन्डले तामाकोशीमा हेलिएर बेपत्ता भइन्। माथिबाट एकजना युवक दौडिएर उनलाई बचाउन पुग्दै गर्दाको भिडियो अहिले भाइरल बनेको हो। तामाकोशीमा हेलिएर बेपत्ता भएकी ती महिलाको पहिचान पनि खुलेको छ। उनी दोलखाको मेलुङ गाउँपालिका 4 भेडुप निवासी करिब 65 वर्षीय ओमा कुमारी तामाङ माया हुन्। उनले तामाकोशीमा हेलिएर प्राण त्यागेकी हुन्। उनी श्रीमान र छोराहरूसँग काठमाडौँको नयाँ बस्तीमा बस्दै आएकी थिइन्। शनिबार उनी काठमाडौँबाट गाउँ जाने भन्दै दोलखा पुगेकी थिइन्। ओमा कुमारीमा मानसिक समस्या रहेको बताइएको छ। उनको खोजी भइरहेको छ।